नमस्ते साथीहरू, म आज रिक्लेमेसन स्ट्रीट 26, 20, 22 एरियामा फेरि आएको छु तपाईँहरूलाई आजको अपडेट दिनको निमित्त। मैले अहिले तपाईँहरूलाई यो एरियामा लाँदैछु। यहाँ छ एक 26 बक्कल म्यानेजमेन्ट, यो 26मा पर्छ, 26 हो। यहाँ आमा स्टोर पनि छ यहाँ। म यहाँभित्र छिर्छु अब। नमस्ते,
हजुर नमस्ते दाजु।
सन्चै हुनुहुन्छ?
हजुर एकदम अहिलेसम्म सन्चै छौँ।
तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो शुभ नाम रबिन हो।
कहाँ बस्नुहुन्छ?
म हजुर अहिले चाहिँ क्यान्टन रोडमा बस्छु।
Canton road. Okay, भनेपछि यो 26 रिक्लेमेसन स्ट्रीट हामी यहाँ छौँ होइन, अहिले 26 नै हुनुपर्छ यो जहाँसम्म। अनि यहाँको कोरोना सङ्क्रमणको बारेमा तपाईँलाई केही ज्ञान छ कि?
बारेमा अलिक
सुन्नु त भएको नि।
यसो हल्लामा सुन्न आएको थिएँ कि अरे, अब त्यो अब के सही हो या गलत हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो सुन्नमा चाहिँ आएको थिएँ मैले।
26, 22 र 20 तपाईँको चाहिँ नि त्यहाँबाट चाहिँ करिब 22-23 जना मानिसहरू चाहिँ सङ्क्रमण भएको न्युजमा छ होइन। त्यसमा तपाईँलाई कतिको डर लाग्छ?
नै म त कोरोनालाई कहिले डराउँदिनँ, अलि ठ्याक्कै पनि कोरोनाभन्दा ठुलो अलि
कोरोनाभन्दा खतरा पर्नुभयो। ल ठिक छ ठिक छ।
हेनेसी नै खाइदिन्छु त्यही भएर।
अनि कोरोनाबाट बच्नको लागि तपाईँले के के चाहिँ नि होसियारी अप्नाउनु भएको छ?
होसियारी त अब तपाईँको यस्तो सर हेर्नुहोस्, अब सेनिटाइजर लगाइन्छ ठ्याक्क, बाहिर हिँड्दाखेरि मास्क सास्क यसो यस मास्क लगाएर हिँडिन्छ। अब यो तपाईँको के हो के भन्छ यो अलिक दूरी कायम होइन, 2-3 मिटर अगाडि बसिन्छ, कहिलेकाहीँ चाहिँ यसो नजिक नजिक पनि हुन्छ, त्यस्तै हो दाजु।
दूरी, सामाजिक दूरी। अनि तपाईँले अनि गर्लफ्रेन्डलाई भेट्दाखेरि त नजिक जानुहुन्छ नि त?
होइन, मेरो त गर्लफ्रेन्डै छैन।
ए
हजुर मेरो त बोयफ्रेन्ड मात्रै
त्यसो भए त ठिक छ। ए होइन, तपाईँहरू के समलिङ्गी हो क्या हो?
होइन, खोइ समलिङ्गी भन्ने चाहिँ थाहा भएन, सँगसँगै काम गर्ने चाहिँ हो हामी। हजुर
रमाइलो कुरा भयो। अनि जस्तै यो मास्कबाट कतिको कष्ट भइरहेछ? यो खास त मास्क त अब कस्तो यो एउटा पनिसमेन्ट जस्तो भयो नि होइन?
हजुर यसो सोद्धाखेरि त त्यस्तै नै भइरहेछ दाजु, काम गर्दाखेरि होइन अब गाह्रो हुन्छ अलिकति, कहिलेकाहीँ हामी चाहिँ होइन माथि भारी चढाउँदा हामी डेलिभरी गर्ने मान्छे हो दाजु होइन,
ए डेलिभरीमा गर्नुहुन्छ?
कहिलेकाहीँ यसो चाहिँ गाह्रो गाह्रो पनि हुन्छ।
ए हो,
अब भए पनि के गर्नु त, अब युज त गर्नै पऱ्यो, किनकि गभर्मेन्टले अब फेरि पनिसमेन्ट दिइरहेछ लाएन भने, त्यही भएर।
पऱ्यो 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 दिइरहेछ। हो हो। अनि तपाईँको आफन्तहरू कोहीहरू पर्ने मान्छेहरू, चिन्ने जानेको साथीहरू कोही सङ्क्रमित
हजुर आजसम्म छैन, आजसम्म छैन, अब भोलि कसो हुन्छ थाहा छैन दाजु।
है? ठिक छ ठिक, एकदम राम्रो। ल अब तपाईँ हो, तपाईँको शुभ नाम चाहिँ बताइदिनुहोस् न त।
मेरो पनि सेम यस्तै नै हो। ल हजुर हजुर, मेरो छिरिङ शेर्पा।
ए उहाँसँग तपाईँको प्रेम बसेको कति भयो?
अब जस्तै प्रेम भन्दा पनि साथी चिनजान भएको 2-3 वर्ष भयो।
हाम्रो पहिले
ए थुप्रै थुप्रै भयो।
प्रेम बसेको थुप्रै भयो,
हजुर,
तपाईँहरू दुईजनाले विवाह त गर्नुभएको छैन नि?
विवाह गरेको छैन, गएर नेपाल गएर गर्ने प्लानिङमा।
होइन,
हजुर
अब अहिले त फेसबुकतिर देख्नुहुन्छ नि त होइन, केटा केटाको विवाह अरे केटी केटीको विवाह।
होइन, त्यो फेसबुकको कुरामा चाहिँ नि तपाईँको भर पर्नु हुँदैन।
होइन खाने साथीहरू।
फेसबुक भनेको एउटा फेसबुकै हो कि, त्यसले साँचो पनि बोल्छ गल्त पनि बोल्छ।
ए ठिक छ, ठिक छ ठिक छ। तपाईँको शुभ नाम के भन्नु?
छिरिङ शेर्पा।
छिरिङ शेर्पा। कहाँ बस्नुहुन्छ?
म यो क्यान्डल रोडमा।
ओके, यहाँ यो एरियामा अहिले तपाईँको सङ्क्रमण बढेको छ, नेपालीहरू पनि परेका छन्, अब कतिपय आइसोलेसनमा क्वारेन्टाइनमा गइरहेछ, त्यसबारेमा तपाईँलाई केही आइडिया छ?
अहिले अब त्यही हो, मास्कहरू सेनिटाइजरहरू त्यही युज गर्ने।
तपाईँले चिनेको कोही परेछ यो बिल्डिङबाट?
छैन छैन,
अनि तपाईँ केमा काम गर्नुहुन्छ?
मलाई अहिले गरेको छैन।
ए काम गर्नुभएको छैन। ठिक छ ठिक छ।
अनि दाजु यसो त्यस्तो भयो भने तपाईँहरूले के हेल्प गर्न सक्नुहुन्छ कि कसो, यो अलिकति मैले कुरै बुझिनँ।
हेल्प त गर्नुपर्छ नि यस्तो बेलामा त होइन, कसैलाई केही पऱ्यो भने अब यस्तै बेला त हो हामी।
त्यसको लागि हजुरलाई कुन माध्यमबाट कन्ट्याक्ट गर्ने हामीले?
मेरो चाहिँ नि हङकङ खबर .com छ, हङकङ खबर .com होइन, अनलाइन पोर्टल।
गोबर.com खबर.com। ए हजुर,
हजुर
अनि मेरो YouTube channel Kranti Subba YouTube channel, त्यहाँ मेरो डिटेलहरू छ, त्यहाँबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर त्यहाँबाट सक्नु हजुर, thank you so much.
ल अब संसारभरि रहेका नेपालीहरू जति पनि सङ्क्रमित छन् र तपाईँको तर्फबाट के सन्देश छ?
त्यो
सन्देश त अब आफै नै अब अलिकति बी केयरफुल हुनु पऱ्यो होइन, अब अरूले भनेर हुँदैन, आफू आफू नै
आफै आफै सुरक्षित बसौँ भन्ने कुरा।
एक्सक्युज मी, अलिकति साइड दिनु है।
सुरक्षित भएन भने अब हुँदैन के अरे दाइ।
हुन्छ
अब आफै सक्षम हुनु पऱ्यो, त्यही नै हो, अरू त के भन्नु र अब।
ठिक छ, तपाईँको पनि अन्तिम भनाइ राखिदिनुहोस्।
त्यति हजुर हजुर, त्यही आफूले आफूलाई अब सुरक्षित
त्यही हो, त्यही जस्ताको तस्तै
फोटोकपी हजुर।
राख्ने त्यही हो।
फोटोकपी गरिदियो है।
नानी, यो हुन्छ यो दुईटा?
त्यही हो। Thank you.
ल ओके, धन्यवाद। ल धन्यवाद, धन्यवाद है तपाईँहरूलाई एकदम।
हजुर हजुर, हुन्छ हुन्छ दाजु है त ल,
म युट्युबमा हाल्छु अनि एकछिनमा म आउँछु ल सकेर है।
thank you so much हजुर।
हस् हस्, Okay thank you. साथीहरू, म अहिले 26 रिक्लेमेसन स्ट्रिटमा छु। यहाँ को स्टोर नेपालीकै स्टोर हो, आमा स्टोर। त्यहाँ आउनुभएका पाहुना साथीहरूको मैले छोटो भलाकुसारी राखेँ। अहिले म यहाँ 26, 24, 22, 20, यो चाहिँ कस्तो भने तपाईँको एकदम मिश्रित बिल्डिङ रहेछ। यो अलिकति खुट्याउनै गाह्रो यस्तो छ हेर्नुहोस् होइन। हिजो पनि म आएको थिएँ, आज पनि म यहाँ आएको छु। यसलाई कसरी लोकेट गर्ने भन्ने कुरोमा चाहिँ म तपाईँहरूलाई फेरि पनि एकपल्ट पुनश्च जानकारी दिन्छु। यो चाहिँ हो तपाईँको साङ्घाई स्ट्रिट, साङ्घाई स्ट्रिट होइन, साङ्घाई स्ट्रिट हेर्नुहोस् होइन, साङ्घाई स्ट्रिट। नेपालीहरू धेरै बस्नुहुन्छ यहाँ। साङ्घाई स्ट्रिटै मैले देखाइरहेको छु तपाईँहरूलाई। अब म फेरि यसलाई तपाईँको अलिकति डिस्टेन्टबाट यहाँको दृश्य देखाउन गइरहेको छु। यो बुढो पार्क भनेको यही हो। बुढो पार्कबाट चट्ट यसरी गएर साङ्घाई स्ट्रिटमै म छु होइन, साङ्घाई स्ट्रिटमा छु। अब यो चाहिँ तपाईँको निङपो स्ट्रिट, निङपो स्ट्रिट हो। निङपो स्ट्रिटको साइडमा यो चाहिँ तपाईँको 26 यही हो है। यो चाहिँ अब म तपाईँहरूलाई आजको हल्का कोरोना अपडेट हङकङको पनि यही मौकामा दिने प्रयास गर्दछु। प्रतीक्षा गर्नुहोला। म तपाईँहरूको प्यारो साथी प्रणति सुब्बा हङकङबाट। साथीहरू धेरै आउनुभएको छ अनलाइनमा। म पनि यहाँ तपाईँहरूलाई आजको अपडेट दिनको लागि उपस्थित भएको छु हङकङबाट। फर्किनुहोस् है, फर्किनुहोस् साथीहरू, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, कोरोना भाइरस मुक्त रहनुहोस्। कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ भने चिन्ता नगर्नुहोस्, छुटकाराको लागि अपनाउनु पर्ने सबै कुराहरू अपनाउनुहोस्। नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा, स्थलगत रिपोर्ट आज रिक्लेमेसन स्ट्रीट 26 नम्बर छेउबाट मैले दिन गइरहेको छु। आजको कोरोना अपडेट हङकङको बारेमा म तपाईँहरूसँग केही कुरा राख्दछु। मैले हङकङ खबर.com चाहिँ मैले नै चलाइरहेको छु, मेरो एडिटोरियलसिपमा छ, एडिटरसिपमा। हङकङ खबर.com को आजको अपडेट म तपाईँहरूलाई सुनाउँदछु। आज हङकङमा 42 जना कोरोना सङ्क्रमित, 42 जना, हिजो 60 जना थियो भने आज 42 जना। जोर्डन रिक्लेमेसन स्ट्रीट क्लस्टरबाट 20 जनाभन्दा बढी क्वारेन्टाइनमा गए होइन, त्यसमा धेरै नेपालीहरू पनि परेका छन् होइन। हङकङ स्वास्थ्य विभाग प्रमुख डाक्टर च्वाङ सुक क्वानले आज 4:30 बजेको नियमित प्रेस ब्रिफिङ मार्फत आज हङकङमा 42वटा केस सङ्क्रमित केस पुष्टि भएको बताएकी छिन्, जसमा सबै स्थानीय केस रहेका छन्। अहिले चाहिँ इम्पोर्टेड केसहरू, आयातित केसहरू छैन र तपाईँको लोकल केसहरू, लोकल्ली ओरिजिनेटेड केसहरू मात्र छन्। स्थानीय केसमध्ये 31 केसको सम्बन्ध पूर्व केससँग रहेको छ भने 11 केसको स्रोत खुल्न नसकेको अवस्था छ। अब यहाँ दुई किसिमको केसेसहरू छ वर्ल्ड वाइड। एउटा चाहिँ डिटेक्ट हुन नसकेको अननोन सोर्सबाट, त्यसलाई अननोन सोर्स भन्छ, अज्ञात स्रोत, कुन स्रोतबाट तपाईँलाई कोरोना सरेको हो त्यो सोर्स चाहिँ तपाईँले पनि बिर्सेको क्या, अथवा भुलेको होइन, अथवा तपाईँलाई थाहा नभएको। तपाईँको 14 दिनको, 1 महिनाको तपाईँ कहाँ कहाँ घुम्नुभयो त्यहाँ जाँदै जाँदा जाँदा त्यसरी चाहिँ तपाईँको डिटेक्ट गर्दाखेरि तपाईँले त्यो अब आफ्नो कतिपय चाइनिजहरूले त तपाईँको 1 महिनाभित्रको गतिविधि नै दिँदैन, आफ्नो कहाँ जानुभएको थियो भन्दा भन्दैन, किन because of privacy होइन। त्यो अब कसैले फोर्स पनि गर्नु मिलेन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो अननोन स्रोतबाट, अज्ञात स्रोतबाट कोरोना भाइरस सल्किएको कुरो चाहिँ निकै अब डायग्नोसिस गर्नु गाह्रो भइरहेको स्थिति छ होइन। आज पनि तपाईँको 31 केस चाहिँ पुरानो केसबाट सरेको, सङ्क्रमित भएको होइन। जस्तै हङकङमा चाहिँ युकेबाट आएको भेरिएन्ट, कोरोना भाइरसको न्यू भेरिएन्ट जो चाहिँ म्युटेटेड भएको अहिले वर्ल्ड वाइड डेनमार्कमा होइन, अनि युकेमा चाहिँ रिसेन्टली 8 डिसेम्बरमा होला हुनुपर्छ मेरो विचारमा, र साउथ अफ्रिकामा होइन कोरोना भाइरसको न्यू स्ट्रेन चाहिँ म्युटेट भएको। तर म्युटेसन चाहिँ the part of nature हो। कोरोना एनी भाइरसेस होइन अल the time mutate भइरहेको हुन्छ। एउटा शरीर कसैबाट कोरोना भाइरस मेरो शरीरमा छिर्यो भने त्यो अलरेडी त्यसले चाहिँ म्युटेट हुने क्षमता राख्दछ, म्युटेट भइहाल्छ होइन। त्यो हुँदाखेरि त्यसो हुँदाखेरि पूर्व केसबाट, पहिला कोरोनाग्रस्त मानिसबाट सरेको केसहरू चाहिँ 31 जना छन् होइन। त्यसमा चाहिँ अब 11 केसको चाहिँ स्रोत खुल्न सकेको छैन होइन। त्यो चाहिँ अब त्यस्तो स्थिति छ। अनि तपाईँको अहिले हङकङमा कुल कोरोना केसको सङ्ख्या चाहिँ 9386 पुगेको छ आजसम्म होइन। आजको नयाँ दर्ता भएका केसमा 5 महिनादेखि 74 वर्ष बिचका 15 जना पुरुष र 27 जना महिला परेका छन् होइन। आज 20 जना प्रारम्भिक पोजिटिभ केस देखा परेका छन्। प्रारम्भिक पोजिटिभ भनेको चाहिँ तपाईँको कोरोना भाइरस स्वाब टेस्ट हुँदाखेरि पहिला तपाईँको कन्ट्र्याक्ट ट्रेसिङ अथवा स्वाब टेस्टबाट तपाईँलाई लगिन्छ उता होइन। लगेपछि तपाईँको इनिसियल्ली चाहिँ तपाईँमा नेगेटिभ पोजिटिभ के होइन पोजिटिभ देखियो भनेदेखि फर्स्ट फेजमा पोजिटिभ देखियो, त्यो चाहिँ प्रिलिमिनरी पोजिटिभ, प्रारम्भिक पोजिटिभ, प्राथमिक पोजिटिभ अथवा के भन्नुहोस्, you name it होइन। त्यसरी चाहिँ भएको चाहिँ 20 केस छन् आज। अब यही नै तपाईँको सङ्ख्यामा थोर बहुत हुनसक्छ भोलि टुमोरो होइन, अरू बिचमा पनि आउँछन् नि त, किनभने क्वारेन्टाइनमा बसेकोहरू, आइसोलेसनमा बसेकाहरू, तर पूर्ण पुष्टि नभएकाहरू, आंशिक पुष्टि भएकाहरू बाट चाहिँ डेली तपाईँको त्यसरी केस काउन्ट हुँदै, अनि जस्तै प्रत्येक जिल्लामा, हङकङको प्रत्येक जिल्लामा कोरोना टेस्टिङ सेन्टर छ, त्यहाँबाट पनि चाहिँ मान्छेहरू चाहिँ टेस्ट हुँदै चाहिँ पोजिटिभ, प्रिलिमिनरी पोजिटिभ हुँदै कोही चाहिँ फेरि फाइनलमा चाहिँ नेगेटिभ भएर घर फर्किन्छन्, पोजिटिभ हुनेहरू ट्रिटमेन्टमा बस्छन् होइन। त्यो भएकोले आजको चाहिँ सङ्ख्या 20 छ प्रिलिमिनरी पोजिटिभ, प्राथमिक पोजिटिभको होइन। अब भोलि यो चाहिँ अब किनभने एभ्रिडे काउन्ट रिपोर्ट आएको आएकै गर्छ नि त होइन, त्यो हुँदाखेरि त्यस्तो छ। Central Kowloon route central tunnel क्लस्टरबाट 2वटा केस आज थपिएका छन्। आज थपिएको केसहरूमा चाहिँ central Kowloon route central tunnel construction site हो यो, हाइवे डिपार्टमेन्टले सञ्चालन गरेको कन्स्ट्रक्सन साइट पनि एउटा न्युली ओरिजिनेटेड क्लस्टर हो। यो क्लस्टरबाट सङ्क्रमित हुनेको सङ्ख्या अहिले 20 पुगेको छ होइन, कन्स्ट्रक्सन साइट हो। चुङक्वान ओ लामतिन टनलबाट 4 केस आएका छन् होइन। लामतिन टनल पनि एउटा चाहिँ सङ्क्रमणको अर्को उद्गम बिन्दु हो होइन, त्यहाँबाट पनि चाहिँ 4 केस आजको हकमा आएका छन्। हङकङ काउलुन फेरीबाट 3वटा केस आएका छन्। Firstly Hong Kong Kowloon ferry any star ferry जस्तै लामा, पेङचाउ र एयरपोर्ट जाने तपाईँको क्याप्टेनलाई चाहिँ सङ्क्रमण भयो, त्यसबाटै त्यो सङ्क्रमण बढेर चाहिँ अहिले चाहिँ हङकङ काउलुन फेरीबाट 3वटा केस आएका छन् होइन। अनि वङ ताइसिन स्थित तिनमा कोटको हाताभित्र पर्ने चुवाई हाउसमा केही केस देखिएका कारण यो भवन अनिवार्य कोरोना परीक्षणमा जानुपर्ने सूचीमा परेको छ। एनी बिल्डिङ, कुनै पनि बिल्डिङमा तपाईँको 2 या त्योभन्दा बढी सङ्क्रमित देखिए भने होल बिल्डिङको मानिसहरूले कम्पलसरी टेस्टिङमा जानुपर्दछ, अनिवार्य टेस्टिङमा जानुपर्दछ। त्यो चाहिँ सरकारी नियम अध्यादेश नै जारी गरेको छ त्यसमा। र आज एउटा फेरि बिल्डिङ थपिएको छ। यो डेली नयाँ नयाँ बिल्डिङहरू थप्ने क्रम जारी छ। 26, 24, 22 रिक्लेमेसन स्ट्रिट मेरो पछाडि छ। Already they are under compulsory corona testing प्रोसिजरमा गइसकेको छ होइन। जोर्डन रिक्लेमेसन स्ट्रिट क्लस्टरबाट 20 जनाभन्दा बढी व्यक्ति घनिष्ठ संसर्ग सूची, क्लोज कन्ट्याक्ट होइन, क्लोज कन्ट्याक्टमा परेका छन्। भन्नुको त कोरोना भाइरस सङ्क्रमण भएको व्यक्तिको नजिक उठबस गर्ने, 2-4 घन्टा बिताउने डेली, त्यस्तो मानिसहरू चाहिँ शङ्कास्पद सङ्क्रमण हुन सक्ने भएको कारणले उनीहरूलाई पनि कन्फर्मेसनको लागि क्वारेन्टिनमा एटलिस्ट 14 डेज राखिन्छ। तपाईँहरू कसैमा पनि त्यस्तो किसिमको शङ्का आफूलाई छ भने आफ्नो मेकस्योरको लागि, पिस अफ माइन्डको लागि कोरोना टेस्ट खुला छ, सेन्टरहरू छन्, गएर गर्दा हुन्छ। मैले गरिसकेको छु, कम्पनीबाट गरिसकेको छु, सबै नेपालीहरूले गरिरहेछन्, गर्ने क्रम जारी छ। यदि तपाईँ पनि आफूमा त्यस्तो शङ्का छ भने तपाईँको आफ्नो लागि र तपाईँसँग बस्ने मानिसहरूको सुस्वास्थ्यको लागि त्यो गर्नु जरुरी छ होइन। 20 जना परेका छन्। क्लोज कन्ट्याक्ट कोरोना सङ्क्रमण केस हिजोसम्म 21 देखिएको हो होइन। अहिले दुईजना थपिएर 23 पुगेको अहिले लिस्टमा म पढ्छु त्यहाँ होइन, 23 पुगेको छ होइन। त्योदेखि बाहेक चाहिँ 20 जनाभन्दा बढी चाहिँ कोरोना भाइरस सङ्क्रमित व्यक्तिसँग हिमचिम भएका मानिसहरू चाहिँ हुन् है यो चाहिँ होइन। कोभिड रोगीको नजिक रहेका यी सबैजना क्वारेन्टिनमा जानुपर्नेछ। आज एकजना 81 वर्षीय पुरुष रोगीको कोरोना सङ्क्रमणबाट देहावसान भएको छ होइन। कोरोना भाइरस सङ्क्रमणबाट निधन हुनेको सङ्ख्या हङकङमा 161 पुगेको छ होइन। तुलनात्मक हिसाबले Hong Kong is still safe, but it doesn't mean you should undermine your enemy. No होइन, corona virus is a common enemy of humanity, so we have to fight together as Hong Kong government has that slogan to fight together भन्ने चाहिँ स्लोगन नै हङकङ गभर्मेन्टको छ। यो त against all odd we have to fight it होइन भन्ने चाहिँ नि अब यो अहिलेको चाहिँ विश्वव्यापी सन्देश नै छ र हामी त्यसमा चुक्ने कुरो आएन होइन। जोर्डनको रिक्लेमेसन स्ट्रिट क्लस्टरको हालसम्मको विवरण यस्तो छ। यो मैले होम एफेयर्स डिपार्टमेन्टकै एउटा सोर्सबाट मैले लिएको हो, तपाईँहरू समक्ष म पाठ गर्न गइरहेको छु। नम्बर 1, 20 नम्बर रिक्लेमेसन स्ट्रिट का दुईवटा युनिटबाट 7 जना व्यक्ति सङ्क्रमित छन् है, 20 नम्बर रिक्लेमेसन स्ट्रिटबाट होइन। 22 नम्बर रिक्लेमेसन स्ट्रिटको एउटा युनिटबाट 2 जना व्यक्ति सङ्क्रमित छन् होइन। अनि तपाईँको 24 नम्बर रिक्लेमेसन स्ट्रिटबाट 0 सङ्क्रमित, तथ्याङ्कले त्यो भन्छ होइन, छन् होइन। 26 नम्बर रिक्लेमेसन स्ट्रिटको 6वटा युनिटबाट, 6वटा युनिट मिन्स फ्ल्याट है, फ्ल्याट अब यो यहाँको फ्ल्याट चाहिँ जस्तै नेपाली हङकङ बस्ने नेपालीहरूलाई थाहा छ, फ्ल्याट ओल्लो फ्ल्याट पल्लो फ्ल्याट होइन, पार्टेसन गरेको हुन्छ। त्यो फ्ल्याट युनिट भनेको त्यो एउटा युनिट भनेको एउटा फ्ल्याट होइन। तपाईँको 26 रिक्लेमेसन स्ट्रिटको चाहिँ 10वटा युनिट, 10वटा फ्ल्याटको 14जना मानिसहरू चाहिँ सङ्क्रमित छन् होइन। 22जना व्यक्ति गत रात क्वारेन्टाइनमा पठाइएको छ होइन। आजको हङकङ कोरोना अपडेट यस्तो छ साथीहरू। म तपाईँको प्यारो साथी हङकङबाट नियमित कोरोना अपडेट मैले भिडियोमा आएर लाइभ नदिए तापनि हङकङ खबर.कममा समाचारको रूपमा नियमित तपाईँहरूको सूचनाको हकलाई सुरक्षित राख्दै सुसूचित हुने अधिकार सबैको छ। हामी सबै ले चाहिँ सुसूचित हुनुपर्दछ भन्ने मान्यता अनुरूप नै मैले पनि हङकङ खबर.कम र युट्युब च्यानल क्रान्ति सुब्बा सञ्चालन गर्ने प्रयास गरेको छु। आशा छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ। यति भन्दै आजको यो छोटो लाइभ यहीँ अन्त गर्दछु। फेरि अर्कोचोटि अपडेटसहित आउने बाचाका साथ नमस्ते। पर्खिनुहोस् है, यसलाई चाहिँ अब मार्नु पनि पर्छ फेरि, यहाँ मलाई आउँदैन पो त फेरि घरिघरि यो त कस्तो हुन्छ भने हो। अब एकछिन कमेन्टमा पनि जाउँ त है। कमेन्टमा जाँदाखेरि चाहिँ थुप्रै साथीहरूले हेरिरहनु भएको छ। मनिषा लिम्बू खापुङज्यूले हेर्नुभएको छ, Ramala Gurung watching, Suresh Dewan watching, Ritu Mewahang watching, Yam Budhathoki watching होइन, Sangita Angbuang watching, Tara Singkok watching, Marina Tamang watching, Prakash Kangba watching. यो त रातै बित्ला जस्तो त यो पढ्दाखेरि त। भीमसेन रास्ता भीमजी ओके नमस्ते, उहाँले पनि हुनुहुन्छ। मरिना तमाङ हुनुहुन्छ, be safe and take care sir भन्नुभएको छ। लाइकवाइज टेक केयर टु होइन। तपाईँहरू कहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ। अहिले यो तपाईँहरूलाई मैले आधा रात झन्डै आधा रातमा तपाईँको लाइभ गरेर अलि तपाईँहरूको निन्द्रा पनि डिस्टर्ब गरेर जस्तो छ है। जिना हराम गरिदिरहेछ कोरोना भाइरसले, के गर्ने हो यार होइन। कमल गुरुङ सरले पनि हेरिरहनु भएको छ, पुष्प गुरुमा म्याडमले पनि हेरिरहनु भएको छ, नमस्कार होइन। जेनिसन वनेमले हेर्नुभएको छ, सुरेन्द्र तमुज्यूले हेर्नुभएको छ, माइली तमुसो ज्यूले हेर्नुभएको छ, मिना भण्डारीजी हुनुहुन्छ होइन। मरिना तामाङज्यूले फेरि भन्नुभएको छ, thank you so much for information. All right, it's my pleasure, it's my duty and responsibility as a fellow human. Okay, Rabina is watching भन्नुहुन्छ, उहाँले पनि हेर्नुभएको छ। We are praying for Hong Kong and world. Okay, let's pray together. We are the world, we are the champion. We must make this world better than ever by fighting together once again, because history is giving us this burden. Whether we like it or not, we have to go against all odds and against everything for the sake of preserving humanity at large in this planet. Because we are not ready to shift to another planet yet by means of our technology or whatever. Thangdemba Limbu is watching. Manoj Sheila Tengbung watching. Anju Shrestha watching हुनुहुन्छ, Dewanji watching, thank you. Wanem Aman watching. Shams Dona बहिनी नमस्ते। ओके, तपाईँको निद हराम भयो है, सरी है। ऱ्याचल मस्किराना दिदी हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, धन्यवाद क्रान्ति भाइ भन्नुहुन्छ जानकारीको निम्ति। हजुर नमस्ते, जय मसी। आर्ज लिम्बू वाचिङ भन्नुभएको छ, आपुन एसके सर पनि हुनुहुन्छ। ओके, थुप्रै साथीहरू हुनुहुँदो रहेछ। श्याम म्याक्स हुनुहुन्छ, चन्द्र महादेन सर आन्सन कविज्यू पनि हुनुहुँदो रहेछ। जानकारीमूलक कार्य सर भन्नुभएको छ, धन्यवाद सर, साथ दिनु पऱ्यो है तपाईँहरूले होइन। ठिक छ। शिला लिम्बू वाचिङ, मनिषा मुन्ना लिम्बू वाचिङ होइन, अलका छेत्री, निरज कार्की, सशिला लिम्बू बहिनी कता हुनुहुन्छ? हेटरिका थुप्रो है, कुरा पनि नभएको। प्रख्यात साइली कालीकोटे पनि हुनुहुन्छ, थापा रोशन वाचिङ हुनुहुन्छ। Okay, right, good to see you all once again.
Hoping to see you in future too. यति भन्दै म बिदा हुन चाहन्छु। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट। नमस्ते।